लालुपाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालुपाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
तिम्रो पनि मनको कुरा चाल पाएकी छैन, तिम्रो पनि मनको कुरा चाल पाएकी छैन। हो गर्छ जहिले पनि हो कहिले भन्दैन। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख।
ए मिलन लामाजी, welcome स्विजरल्यान्ड.
हस्, धन्यवाद, धेरै धन्यवाद। Thank you.
तपाईँले त आउनुभन्दा अगाडि त दाङ्के सिकिसक्नु भएछ त।
प्लेनमा 6 घन्टा बस्दाखेरि मेरो आड दायाँ बायाँ सबै स्विस नागरिक हुनुहुन्थ्यो। अब उहाँहरूसँग गफ गर्ने क्रममा धन्यवादलाई के भन्छ, नमस्तेलाई के भन्छ भनेर सोधेँ।
आयोजक विमला हायज बस्नेतजीले उहाँले भन्दै हुनुहुन्थ्यो एकदमै राम्रो कलाकार ल्याएर प्रोग्राम गर्ने उहाँको इच्छा थियो। त्यहाँमाथि पनि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो नेपालबाट मिलन लामा आउँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ विमला हायज?
अब सबभन्दा पहिला त अब यो गुण तिरेर सकिँदैन होइन। स्विजरल्यान्ड जस्तो हरेक देशमा बस्ने मान्छेको सपनाको देश हो यो, एकदम सुन्दरताले नाम चलेको देश, हेर्ने धोको सबैलाई हुन्छ। हेर्ने साथसाथै म त निःशुल्क घुम्न आउनु, दुई चार पैसा कमाएर पनि जाने यो अवसर चाहिँ आदरणीय विमला हायो बस्नेतजीले, उहाँ चाहिँ मेरो गाउँले पनि हुनुहुन्छ होइन। राम्रो कलाकारको नाममा चाहिँ म भयङ्कर राम्रो त होइन, तर म कोसिस गर्नेछु। म आएको छु नेपालको झल्को लिएर, नेपालको संस्कृति लिएर। यो अनलाइन टेलिभिजन यदि हेरेर बस्ने तपाईँ सबै युरोपवासी नेपाली मूलको मेरो आफन्तीहरूले मिलन लामा आएको बेलामा कार्यक्रम राखिदिनु भए मलाई राम्रो हुन्थ्यो।
अब अन्तिममा स्विजरल्यान्डमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई नेपाल स्विट्जरल्यान्डको माध्यमबाट के भन्न चाहनुहुन्छ भोलिको प्रोग्रामको बारेमा?
यो अनलाइन टेलिभिजनबाट म के हजुरहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, म धेरै टाढाबाट नसुती नसुती अनिदै आएको छु। आखिर केही नै छ र मरेर लानु होइन। म तपाईँहरूलाई भेटेर रमाइलो गरौँ। म लोकगीतमा, दोहोरी गीतमा, आज भोलि दोहोरी पनि खुब रमाइलो हुनेछ। सकुन्तला थापा निकै राम्रो दोहोरी गाउनुहुन्छ, मभन्दा पनि धेरै राम्रो गाउनुहुन्छ। योपालि दोहोरी, लोक र केही लोक पपहरू पनि म गाउँछु। असाध्यै रमाइलो हुनेवाला छ। हामी खुब रमाइलो गर्ने त एकदमै मैले सोचेर आइरहेको छु कस्तो गर्दा रमाइलो हुन्छ भनेर। त्यसैले तपाईँहरूको सहभागिता चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ, आउनुहोस् है। मेरो चाहिँ चुलो निम्तो छ हजुरहरूलाई। स्विजरल्यान्डको इष्टमित्र नमान्नु है धामा, नेपालको झल्को दिन आयो मिलन लामा, माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
नमस्ते सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट चुलो निम्तो छ। भोलि धमाकाको साथ लुत्सेन सहरमा नेपाली नयाँ वर्षको शुभकामना साँझ हुँदैछ। आउनुहोस्, दोहोरी गाउनुहोस्, रमाइलो गर्नुपर्छ।
मेरो पनि यहाँलाई चुलै निम्तो छ, भोलि एकदम रमाइलो गर्नु छ। यो यसपालिको राम्रो अवसर मिलेको छ हामी नेपाली समुदायको लागि। यहाँको स्विस टेलिभिजनबाट भोलिको कार्यक्रम चाहिँ खिचेर उहाँहरूको टेलिभिजनमा प्रसारण गर्ने एउटा सूचना पाएको छौँ। यो पनि हाम्रो लागि ठुलो भाग्यको कुरा हो, अवसरको कुरा हो। यो अवसर गुमाउनु हुँदैन। सकेसम्म यहाँहरू भोलि नेपाली पोसाकमा आउनुहोस् है। महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू आउनुहोस् भोलि दोहोरी गराउनलाई। विशेष गरी तपाईँहरूले पनि गाउन सक्नुहुन्छ मसँग। र सकुन्तला थापा रातो पछ्यौरी भन्ने गीतले अहिले निकै चर्चा कमाउनु भएको छ नेपालमा पनि, उहाँ पनि आउनुहुन्छ। खुब रमाइलो गरौँला है, आउनु होला। नमस्ते।